यो समितिले 29 वडामा समुदाय स्तरमा उपभोक्ता अधिकार सम्बन्धी सचेतना कार्यक्रम गर्दै आएको छ। सम्भवतः म संयोजक भए पनि यो वडामा आज अन्तिम हाम्रो यो कार्यक्रम छ। 28वटा वडामा सिद्धिसकेको छ, अब यही वडा मात्र बाँकी छ। यो उपभोक्ता अधिकार भनेको के हो र उपभोक्ताको अधिकार कति हुन्छ र बजारमा पाइने सामानहरू कसरी हामीले लिने, त्यो सामान कसरी चेक गर्ने भन्ने कुरा लगायतका हामीले दैनिक उपभोग्य वस्तुहरू जस्तै ग्यास, तपाईँहरूले कहिले पनि ग्यासको सिलिन्डरमा जोखेको हुँदैन। ग्यास कुनै कुनै ठाउँमा नपुगेर ग्यास पनि आएको हुन्छ। 2.5 महिना टिकेको ग्यास एक महिना सिकेको पनि तपाईँहरूलाई अनुभव होला। यसै गरी तपाईँहरूले दैनिक उपभोग गरी खानेकुराहरू जहाँनिर लेबलिङ गरे हुन्छ, यति बेलामा यसको उत्पादन भएको हो र यसको डेट एक्सपायर यति बेला भन्ने लेखेको हुन्छ, यो हेरेर हामीले चाहिँ लिनुपर्छ भन्ने कुरा हो। यसै गरी हामी दैनिक रूपमा पेट्रोलहरू, दुधहरू, विभिन्न चिज युज गर्छौँ, त्यहाँ मिसावट छ छैन, यो सबै हाम्रो अधिकारको कुरा हो। ललितपुर महानगरपालिकाले हामीले अनुगमन गर्दाखेरि धेरै कुराहरू यस्ता भेट्यौँ र धेरैलाई हामीले कारवाही गऱ्यौँ। जस्तै हामीले जुन लेबल यति गते उत्पादन भएको, यति गते एक्सपायर हुन्छ भन्ने सिद्धिसकेको ठाउँलाई पनि त्यो लेबलिङलाई उक्काएर नयाँ लेबलिङ आफैले राखेको पनि हामीले भेटेका छौँ। हामीले के भन्न खोज्यौँ भन्दाखेरि उपभोक्ताहरूले आफ्नो उपभोक्ता सामान खरिद गर्दाखेरि यी चिजहरूलाई होस गर्नुहोला, हेर्नुपर्छ। अर्को कुरो, गाडीमा यति किलोमिटर बराबर ट्याक्सीमा यहाँ गयो भने यति पैसा भन्ने उल्लेख हुन्छ र त्योभन्दा बढी लिएको पनि हामीले पाएका छौँ। अझ हस्पिटल अगाडि बस्नु गयो भने त बेलुका डबलले पनि टेबल भने पनि गर्छौँ। यो लिन पाइँदैन, त्यो लियो भने सरासरी चाहिँ ब्ल्याक मार्केटिङ हो। यी सबै कुराहरू हामीले जान्नुपर्छ र जान्नु हाम्रो अधिकार हो भन्ने कुरा ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिले यो जानकारी गराउनको लागि हामीले 29 वटामा समुदाय स्तरमा उपभोक्ता अधिकार सम्बन्धीको जनचेतना कार्यक्रम गर्दै आएका छौँ। र आज हाम्रो स्रोत पर्सन हुनुहुन्छ, हाम्रा वडा सदस्यज्यू हुनुहुन्छ, तपाईँ सबै वडावासीहरूले नजानेसम्म यो सबै सिकेर राम्रो उपभोग्य सामान खरिद गर्नुहुन अनुरोध गर्दै तपाईँहरूलाई हामीले बोलाएको समयमा आउनुभयो, यसको लागि हार्दिक स्वागत गर्दै म अन्य मिटिङमा पनि जानुपर्ने भएको हुनाले म चाहिँ बस्न पाउँदैन। तपाईँहरू पुरा बसेर नजाने कुराहरू सोधेर जानुहुनेछ भन्दै तपाईँहरू सबैलाई आइदिनु भयो, बुझ्नुहोला भन्दै मुनि मुनि धन्यवाद दिँदै आफ्नो भनाइ यति भन्छु। धन्यवाद।
जसले वस्तु तथा सेवा उपभोग गर्छ त्यसभित्र विभिन्न व्यक्ति, समुदाय, संस्था, निकाय, सरकार, ठुला साना मझौला उद्योगी व्यापारी जम्मै त्यसभित्र पर्छ। यति कुरो बुझ्यो है? बुझ्यो? बुझ्यो। ल अघि बढौँ। ल अब दोस्रो, उपभोग्य वस्तु तथा सेवा। केलाई उपभोग्य वस्तु तथा सेवा भनिन्छ? अघि मैले सुरु सुरुमा अलिअलि भनिरहेको थिएँ। उपभोग्य वस्तु भनेको जुन वस्तु हामी उपभोग गर्छौँ हो, खान्छौँ, पकाउँछौँ, चलाउँछौँ, युज गर्छौँ, प्रयोग गर्छौँ। तपाईँले आफैलाई हेर्नुभयो भने 50वटा चिज तपाईँसँग सरोकार भइरहेको हुन्छ, छैन? सबैले लगाइरहनु भएको छ, सबैले चलाइरहनु भएको छ नि, त्यहाँ उपभोग्य वस्तु सबै सिद्ध छ। र त्यहाँ एउटा रातो मसीले एउटा कुरो लेखेको छ, के लेखेको छ हेर्नु त, कसले पढ्नु? यति कुरो सम्झिनु पर्यो। उपभोग्य वस्तु कुन हुँदो रहेछ भन्दा स्वास्थ्यलाई चाहिँ त्यसले हानि गर्यो भने त्यो उपभोग्य वस्तु होइन। स्वास्थ्यलाई उपभोग्य वस्तु, कुनै पनि उपभोग्य वस्तुले स्वास्थ्यलाई हानि गर्नु हुँदैन अथवा नकारात्मक असर पर्ने खालको हुनु हुँदैन भन्ने छ हो। अर्को त्योदेखि बाहेकका सबै वस्तु चाहिँ हाम्रा उपभोग्य वस्तुहरू। र अर्को सेवा भन्नाले चाहिँ कुनै पनि कामको निमित्त कुनै पनि सेवा शुल्क लिएर अथवा नलिएर, कसैले पैसा लिएर गर्ला, पैसा नलिएर पनि गर्न सक्छ, प्रदान गरेको श्रम, सुविधा वा परामर्श, हैन? जस्तै विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, ब्याङ्किङ, हस्पिटल आदि। बुझिन्छ? उपभोग्य वस्तु भनेको के हो, उपभोग्य सेवा भनेको के हो? उपभोग्य वस्तुमा चाहिँ कम्तीमा स्वास्थ्यलाई प्रतिकूल असर नपर्ने खालको हुनुपर्छ। र उपभोग्य सेवा भनेको चाहिँ जुन सेवा प्रयोग गरे बापत हामीले पैसा तिरेर पनि हुन्छ, नतिरी पनि फ्री पनि गर्न सकिन्छ। र जसबाट हामीले सेवा पाउँछौँ। उदाहरणको लागि जस्तो ब्याङ्कमा तपाईँ क्रेडिट कार्डले राख्नुभयो, पैसा लिनुभयो होइन, तपाईँले हस्पिटल जानुभयो, चेक लिनुभयो, अथवा चाहिँ विद्युत प्राधिकरण जानुभयो, बिजुलीको सेवा लिनुभयो, यी चाहिँ सेवाहरू हुन्। यो पढाउने काम पनि सेवा हो। यहाँ केही प्रत्यक्ष दिएको देखिन्छ? देखिँदैन। तैपनि तपाईँको एक दिनको समय खपत सबैले कहाँदेखि कहाँदेखि आएर यहाँ जमघटो भएको छ नि होइन, यो सेवा हो। परामर्श प्रशिक्षण कार्य भनेको सेवा हो। ठिक छ, अलिअलि बुझिन्छ है, झिरझिर भएको छैन नि? गुड। अब अलिकति उपभोक्तासँग सरोकार राख्ने विषयहरू, उपभोक्तासँग के के विषयले सरोकार राख्दछ? अघि हामीले भन्यौँ नि वस्तु सेवाका कुराहरू गऱ्यौँ। ती वस्तु सेवा हामी कहाँ कहाँबाट आउँछ? यसमा निश्चित कोही ढनीकर्ता हुन्छन्, कोही पछाडिकर्ताहरू हुन्छन्, कोही चाहिँ स्टोर गरेर राख्ने भण्डारकर्ताहरू हुन्छन्, कोही विक्रेता हुन्छन्, विक्रेता पनि तपाईँको होलसेलर हुन्छन्, अर्को बिचको विक्रेता हुन्छ, अर्को खुद्रा विक्रेता हुन्छ होइन। विभिन्न चरणमा चाहिँ यो चाहिँ सरोकार राख्ने विषयहरू हुन्छ। अब कसले के गर्नुपर्छ अथवा यसो उत्पादकले के ध्यान दिनुपर्छ भन्ने कुराहरू आउँछ। उत्पादक भनेर त बुझ्नुहुन्छ नि, अघि मैले विनोद चौधरीको उदाहरण दिँदै थिएँ होइन, ऊ वस्तु उत्पादक हो। अब यी जति पनि ब्याङ्क सेवा, यी टेलिफोन अफिस, यी जम्मै के हुन्? यी सेवा प्रदायकहरू होइन, यिनले सेवा दिन्छन् र जसले कच्चा पदार्थ प्रयोग गरेर प्रशोधित अप्रशोधित कच्चा पदार्थ प्रयोग गरेर चाहिने वस्तु उत्पादन गर्छ त्यो चाहिँ उत्पादक। जस्तो उदाहरणको लागि तपाईँले धान ल्याउनु भयो र त्यसलाई चाहिँ मिलमा राखेर पेलेर चाहिँ चामल निकालेर बेच्नुभयो भने चामल चाहिँ तपाईँको के हो? उत्पादक हो। तपाईँ चामल उत्पादक हुनुभयो होइन। त्यस्तै तपाईँले गार्मेन्ट चलाउनु भयो भने तपाईँ कपडाको के हुनुभयो? उत्पादक हुनुभयो होइन। बुझिन्छ होइन? उत्पादक भने यसले के उत्पादन गर्छ? यो कम्पनीले पानी उत्पादन गर्छ। अब पानी उत्पादन गर्दा के ध्यान दिनुपर्छ होला त?
यो राम्रो छ या छैन?
पहिलो कुरो त पानी भन्ने कुरो के हो? सिधै हाम्रो शरीरमा जाने, अरू अरू चिज बरु ठाउँ ठाउँमा जाला, पानी के हुन्छ? शरीरको सबै ठाउँमा जान्छ होइन। त्यस हुनाले पानी गलत भयो भने के होला त? अरू चिज गलत हुनै परेन होइन। मैले जोड्न खोजेको विषय पनि यो हो। अब यो कहिले उत्पादन गर्ने, कहिलेसम्म खानुपर्ने, यसको पनि म्याद होला नि त होइन। राखिराख्यो भने त तपाईँ हाम्रो भाँडा पानी राख्यो भने कालो कालो आफै हुँदै जान्छ होइन। अनि यो पनि त्यस्तै होला। अनि यसको चाहिँ अर्को खाना योग्य छ कि छैन? पानी त धेरै ठाउँमा पाइन्छ। तपाईँ चाहिँ कतिपय यो पानी उत्पादक संस्थाहरूको हेर्नु भने कसैले चाहिँ त्यही पम्पिङ बोरिङ गरेर निकालेको हुन्छ, कसैले गोदावरीबाट कलेक्सन गरेर ल्याएर बेचेको हुन्छ होइन। विभिन्न ठाउँको छ। त्यस हुनाले यसलाई फिल्टर गर्ने, यसलाई छान्ने, प्रशोधन गर्ने र खाने योग्य बनाउने। खाना योग्य छ र खाने अवधिभित्रको छ भने मात्रै के गर्नु पर्यो? अथवा पिउनु पर्यो, खानु पर्यो होइन। मैले भन्न खोजेको उत्पादकले यस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ, कहिलेसम्म खाने र त्यसको खाने के, त्यसभित्र के के चिज बनेर बनेको हुन्छ, त्यो खाना योग्य हो कि होइन भन्ने कुरो उत्पादकले ध्यान दिन्छ। र वस्तु उत्पादन गर्दाखेरि के अरे ग्राहकको माग र उसलाई ध्यान दिएर ग्राहकको स्वास्थ्यलाई सबभन्दा बढी ध्यान दिएर चाहिँ उत्पादन गरिएको हुन्छ। अनि त्यस्तै अर्को पैठारीकर्ता भन्छ। पैठारीकर्ता भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजाने, इम्पोर्ट गर्ने। बाहिरबाट हामी त धेरै सामान के गर्छौँ, बाहिरबाट इम्पोर्ट गरेर खान्छौँ नि होइन। तपाईँ हामीलाई थाहा छ नि, हामीले चाहिँ सनफ्लावर खान्छौँ, तेल सबैजना खानुहुन्छ सनफ्लावर तेल। कहाँ बन्छ त्यो सनफ्लावरको तेल? सबभन्दा धेरै उत्पादन गर्ने, अहिले सबभन्दा धेरै युद्ध भएको, 1-1.5 वर्षदेखि युद्ध भइरहेको छ, युक्रेनबाट आउँछ है। अब त्यो संसारमा जति सनफ्लावरको तेल खाइन्छ त्यति सनफ्लावर उत्पादन हुने भने तब धानभन्दा बढी उत्पादन गर्नुपर्ने रहेछ कि, कुरो बुझ्नु बुझ्नु भएन। त्यस हुनाले त्यो सनफ्लावरको चाहिँ के हालिँदो रहेछ त्यसमा? थोरै फ्लेभर हालेर बाँकीहरू चाहिँ रिफाइन हाल्छ। शुद्ध सनफ्लावर त्यति जति हामी कन्ज्युम गर्छौँ हामी मात्रै गर्दैनौँ। तपाईँ सिङ्गापुर गयो भने पनि सनफ्लावर तेल देख्नुहुन्छ, ब्याङ्कक गयो भने सनफ्लावर तेल देख्नुहुन्छ, टर्कीमा गयो भने सनफ्लावर तेल छ्यापछ्याप्ती देख्नुहुन्छ, डिपार्टमेन्ट स्टोरमा गएर हेर्नु भने है। अनि त्यहाँ सोद्धाखेरि के भन्छ भने यति सनफ्लावर उत्पादन संसारमा हुने धानभन्दा बढी, संसारमा सबभन्दा बढी खानेकुरा धान हो, धानभन्दा पनि बढी उत्पादन हुँदा पनि यति तेल बन्दैन अरे कि। भनेपछि त्यो कस्तो तेल रहेछ, कति सनफ्लावर रहेछ भन्न खोजेको मैले, बुझ्नुभयो नि। सनफ्लावरको थोरै कम्पोजिसन हालेर बाँकी अरू चाहिँ रिफाइन तेल हालेर के भन्छ, कच्चा तेल हालेर बनाइन्छ। यो अर्को यहाँ पुरुष मान्छे कम हुन्छ, पुरुष मान्छेलाई रक्सी खाने कम हुन्छ। एउटा रेड लेभल रक्सी पनि यस्तै कथा भयो। नेपालमा खपत हुने जति रेड लेभल, नेपालमा खपत हुने जति रेड लेभल पनि त्यो रेड लेभल बनाउने कम्पनीले बनाउँदैन अरे। तर नेपालमा पनि रेड लेभल, इन्डियामा पनि रेड लेभल, श्रीलङ्कामा रेड लेभल, तपाईँको ब्याङ्ककदेखि लिएर सबैतिर रेड लेभल पाइन्छ भनेपछि कसरी पाइन्छ भन्दा जहाँ जहाँ गयो तीको लोकल रेड लेभल बनाइदिन्छ। बुझ्नुभयो नि? भनेको ओरिजिनल चिज भनेको हामीले असाध्यै कम खान्छौँ भन्ने कुरा मैले जोडेको यसरी। त्यो चाहिँ पैठारीकर्ता ढुवानीकर्ता यिनीहरूले त्यो कुरो ध्यान दिनुपर्ने हुन्छ। अर्को सञ्चयकर्ता, होल्डिङ गरेर राख्ने चिजहरू कति समयसम्म राख्नु भने राख्दाखेरि त्यसलाई चाहिँ त्यो राख्नलाई चाहिँ कुन अवस्थासम्म राख्न मिल्यो, राख्ने ठाउँ कसरी हो। जस्तो कतिपय चिजहरू के हुन्छ भने राख्दाखेरि चाहिँ तपाईँको निश्चित टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। कसैको कुनै चिज चाहिँ एकदम छोटो अवधिमा चाहिँ खाइसक्नुपर्ने हुन्छ। अब त्यो सञ्चयकर्ताले के गर्छ, जहिले जहिले क्राइसिस हुन्छ त्यही बेला के गरिन्छ, अरू बेला ऊ स्टक गर्छ अनि क्राइसिस हुने बेला निकालिदिन्छ। जस्तो तिहारको बेलामा चिनीको जस्तो कुरो, जुन जुन बेला जे चिज आवश्यक पर्छ त्यो बेला चाहिँ के गर्ने भन्दा क्राइसिस देखाइदियो भने के हुन्छ, बेला बेला तपाईँ दसैँको बेलामा कहिले भने प्याज एकैचोटि के हुन्छ, 100बाट 250 हुन्छ नि। यस्तो यस्तो यो सञ्चयकर्ताको कारणले गर्दा होल्ड गर्ने मान्छेहरूले सही तरिकाले होल्ड नगर्ने र बजार चाहिँ कन्ट्रोल नहुँदाखेरि चाहिँ यस्तो हुन्छ। अब अर्को सबभन्दा इम्पोर्टेन्ट विक्रेता हो। तपाईँ हामी कतिपय यहाँ सानातिना किराना पसलहरू गर्छौँ होला, ठुलै पसल पनि गर्छौँ होला, डिपार्टमेन्ट स्टोरमा काम गर्छौँ होला। र सबभन्दा ध्यान दिनुपर्ने विक्रेताले हो। यो चाहिँ अत्यन्त सेन्सिटिभ विषय चाहिँ यहाँनिर छ, किनभने बिक्री गर्ने विक्रेताले तपाईँले बेच्ने चिजहरू पहिला ल्याउँदा कहाँबाट ल्याउनुहुन्छ, ल्याएको चिज सही हो कि होइन, त्यसमा ल्याइसकेपछि कति समय तपाईँले राख्न पाउने हो। जस्तो तपाईँ पाउरोटी बिहानै सप्लाई गर्नुहुन्छ भने तपाईँ पाउरोटी कति दिन राख्न सक्नुहुन्छ, बढीमा 2 दिन होला, 3 दिन होला, 72 घन्टा होला होइन। तर हाम्रोमा के हुन्छ, तालपरोटी 5 दिन हो भने खाइरहन्छ, ध्यान दिइहाल्नु हुँदैन कि। अझ पहाडतिर तपाईँ दुर्गम, तपाईँ त यहाँ काठमाडौँ हुनुहुन्छ, तपाईँको दुर्गम ताप्लेजुङतिर मनाङतिर गएर हेर्नुभयो भने तपाईँको त्यो सामानको डेट हेर्ने कसै चलनै छैन, कहिले बनेको कहिले बनेको। म ताप्लेजुङमा जागिर खान्थेँ कुनै बेला है, त्यहाँ गएर चाहिँ तपाईँको चाउचाउ खायो भने पिठो खाए जस्तो हुन्छ, पुरै 2-3 वर्ष अगाडिको चाउचाउ जाँदो रहेछ कि त्यहाँ। सहरको सडक हेर्नुहोस्, बर्खा लागेपछि ठाउँ ठाउँमा खाल्डो खने हुन्छ, बच्चा बच्चा त्यहीँ पुगेर परेर चाहिँ दुर्घटना हुन्छ, देखिरहनु भएको छ होइन। अनि त्यस पछाडि पहाडतिरको सडकतिर जानुहोस्, त्यहाँ के गरेर हुन्छ थाहा छ, तपाईँको चाहिँ जम्मै काठको गोलिया ल्याएर चाहिँ बाटोमा पिचमा ल्याएर सहर लानको लागि चाहिँ थुपारिरहेको हुन्छ, जसले गर्दा चाहिँ गाडीको एक्सिडेन्ट हुनलाई चाहिँ असाध्यै त्यसले काम गरेर हुन्छ। र यस्तै चाहिँ तपाईँ हाम्रो हरेक ठाउँमा हामी नठगिएको भन्ने ठाउँै छैन। म अहिले तपाईँलाई कहाँ कहाँ कतिचोटि ठगिन्छु भनेर अर्को एक उदाहरण भन्छु, तर यो पहिले म यो अधिकार पढाइसकेपछि भन्छु, हामीले ध्यान दिनुपर्ने विषय म जोड्छु त्यो चाहिँ है। र अहिले मैले के भन्दैछु भने उपभोक्ताका के के अधिकार रहेछन् भन्दाखेरि पहिलो पहुँचको अधिकार, दोस्रो छनौटको अधिकार। म छनौटको अधिकार जोड्दै थिएँ, ठ्याक्कै अझ आइपुग्यो, खुसी भयो। उहाँले आफ्नो कुरा सुरुमा सराएर मात्रै त भएन नि, काम त फिल्डमै हुनुपर्छ। तपाईँ फेरि ल महानगरपालिका तपाईँको रमाइलो छ, यहाँ त तपाईँहरू पोहोर ठाउँमा हुनुहुन्छ, बुङमती पनि महानगरपालिका, हरिसिद्धि पनि महानगरपालिका होइन है, त्यो पनि हो नि त। यो सबैलाई त हेर्नुपर्ने हुन्छ। उहाँहरूले भन्नु होला कसरी हामी कतिवटा 28वटा वडा कति हो, 29वटा वडामा चाहिँ एकैचोटि पुग्न नसकिएला टिम, तर कम्तीमा महिनामा एकचोटि चाहिँ फलोअप गर्नुपर्छ भन्ने मेरो भनाइ। र म आफू जागिर खान्थेँ, मैले जागिर खाँदाखेरि महिनामा एकचोटि एउटा पालिकाको हामी अनिवार्य रूपमा रेगुलर नगरेको
विनोद चौधरीको चाउचाउ खानु हुँदैन भन्दाखेरि पनि त्यसलाई किन ब्यान गर्न सकेन त?
एउटाको त ब्यान्ड गरिँदैन,
अझ पनि निस्किँदैछ,
त्यो ब्रान्ड निस्किँदैन, त्यो चाहिँ के हुँदो रहेछ भने त्यो ब्रान्ड
बेचिरहेको छ।
होइन यसो हो, त्यो बजारबाट यसमा दुईवटा इमान्दारिता यसो हो। म किराना पसल गर्छु, मैले ल्याएको त मेरोमा स्टक छ, तर मैले के भन्छु थिचिसक्यो अथवा म कहाँ छैन फिर्ता गरियो भनेर भन्छु, तर म कहाँ छ अब यो बिस्तारै बेचेर चाहिँ गर्छु भनेर त्यो खालको माल हो। तर त्यो लट पुग्ने अदालतले त्यो लट खारेज गर्यो भनेर लट टालिसकेको छ। घरै बनाएर चाबी दिने हो भने त एक खालको रेट हुन्छ, होइन, घर बनाएर चाबी दिने होइन, तपाईँले सामान दिने, मैले चाहिँ नापेर लिने भनेर दियो भने अब त्यहाँ नाप्नेबाटै सुरु गरिदिन्छ। डिपिसी के भनिदिन्छ, ग्राउन्ड लेभलको एक ठाउँ हुन्छ, डिपिसीको अर्को एक तला हुन्छ है सर भनेर त्यहीँ सुरु गर्छ। एक तला एक्स्ट्रा तपाईँले डिपिसीमा तिर्नु पऱ्यो, बुझ्नु बुझ्नु भएन। ग्राउन्ड लेभलको मान्नु यो लेभल, यो कोठा, यो ग्राउन्डको लेभलको चाहिँ 800 स्क्वायर फिट छ भने अब तपाईँले भुइँ तलाको के गर्नु पऱ्यो, डिपिसीको अर्को 800 तिरेर तपाईँले के गर्नु पऱ्यो, 1600को पैसा तिर्नु पऱ्यो पहिला। त्यहाँबाट सुरु हुन्छ। ल त्यो पनि म काम गरेर खा भनेर। अब त्यहाँ सामान ल्याउनुहुन्छ तपाईँले, सामान के ल्याउनुहुन्छ, छड ल्याउनुहुन्छ। सामान के ल्याउनुहुन्छ, इँटा ल्याउनुहुन्छ। सामान के ल्याउनुहुन्छ, बालुवा ल्याउनुहुन्छ, गिटी ल्याउनुहुन्छ। अनि त्यसमा बाँध्ने ती वायर सारदेखि आइटमहरू बोक्नुहुन्छ। अब त्यो प्रत्येक आइटममा तपाईँलाई एउटा उदाहरण सजिलो एकैछिन सुन्नु ल। तपाईँले ल्याउनुहुन्छ बालुवा कति ल्याउनुहुन्छ, टिप्परमा ल्याउनुहुन्छ, टिप्परको साइज कति तपाईँ हामीलाई थाहै छैन है। अनि उसले के गर्छ, टिप्परले बालुवा के गर्छ, त्यो बिटा मुनि ल्याए पनि एक भरि भन्छ, बिटामाथि ल्याए पनि एक भरि भन्छ। अनि मध्यरातमा तपाईँ निदाएको बेला ल्याएर भर्र खनाइन्छ, कति ल्याएर खनायो कति ल्याएर होइन। त्यो तपाईँले भने जति क्वान्टिटीको जस्तो 10 घनमिटर, 8 घनमिटर, 7 घनमिटर भन्ने हुन्छ, कहिले पनि त्यो 10 घनमिटर अब तपाईँले इँटा पनि क ख ग वर्गको इँटा हुन्छ। तपाईँले भन्दा के भन्छ, क वर्गको भन्छ, माथि माथि क वर्ग के हालिदिन्छ, क कै हालिदिन्छ, त्यसपछि के गर्छ, ख को हालिदिन्छ, बिचमा ताल परे एउटा एउटा भाँडाकुँडा राखिदिन्छ। किन राख्यो भाँडाकुँडा? हजुर, त्यो बिचमा त्यो भाँडाकुँडा राख्नु, इँटा त्यसरी इँटा राखेको ठाउँ त्यसरी खान्छ नि होइन।
भाँचेको इँटा टुक्रे
अनि टुक्रा इँटा हालिदिनु भयो। अनि तपाईँको इँटामा पनि कम्तीमा 25-30% ठगिन्छ। हेर्नु है, अलिअलि छडमा ठगिँदैन भन्ने हो, तर छडमा पनि के हुँदो रहेछ भनेदेखि त्यो छडको ट्याग हुन्छ नि, ट्याग 101 किलो, 95 किलो, 105 किलो लेखेको हुन्छ, त्यो ट्याग चाहिँ साटफेर हुँदो रहेछ। अनि 95 किलो भएकोमा 110 किलो हालिदियो भने के हुन्छ?
ट्यागमा जे छ त्यही ल्याउनु पऱ्यो।
त्यो ट्याग जोड्ने त हो नि हामीले होइन। हेर्नु ठगिएको हेर्नु, कति रमाइलो गरी कति सजिलो गरी हामी ठगिन्थ्यौँ भने नि, जान्ने मान्छे पनि इन्जिनियर पनि ठगिन्छ कि, अरू त परे जाए त्यो घर बनाउने इन्जिनियर छैन, त्यो पनि ठगिन्छ।
जोख्ने साधन छैन सर, के हेर्नु अब?
अनि अब त्यसपछि अब तपाईँ आउनुहोस्, बल्ल बल्ल तपाईँ अब लेबर मिस्त्रीको कुरा छोडिदिनुहोस्, उसले जे दियो त्यही हालिदियो उसले होइन, जस्तो दियो त्यस्तै बनाउनु। त्यसपछि अब तपाईँ आउनुहोस् सिमेन्टमा। सिमेन्ट यसो हेर्दा बोरा 50 किलो देखिन्छ। सिमेन्टमा नेपाल त धेरै उत्पादन पनि गरेको छ, अहिले कम्पिटिसन पनि छैन।
तर राम्रो र
पहिले पहिले चाहिँ सिमेन्टमा तपाईँको खपखपी हालेर चाहिँ आधा आधा पाल पारेको हुन्थ्यो, अहिले सिमेन्ट पाल चाहिँ पार्दैन, एउटा चाहिँ त्यो चाहिँ ठिक छ। तर त्यसको फाइदा अर्को के छ, बेफाइदा भने तपाईँलाई ओपिसी र पिपिसी भन्ने हुन्छ, प्लास्टर गर्न लाउँदैन, ढलान गर्न लाउँदैन है। त्यसको दाम चाहिँ झन्डै झन्डै 200-250 फरक पर्छ प्रति बोरा। अनि हामी नजान्ने मान्छेलाई के गरिन्छ, ओपिसी भने पनि पिपिसी, पिपिसी भने पनि ओपिसी गरिदिन्छ। अनि एउटा बोरा 200-250 फरक पऱ्यो भने के भयो होला, त्यो पनि छोड्यो। अनि त्यसपछि फेरि सिमेन्टको तपाईँको के छ भने करिब करिब 20वटा जति कम्पनी छन्, त्यो मध्ये उदयपुर, हेटौडा अलिक महँगा छन्, त्यसपछि शिवम अनि अरू अलिक सस्ता छन्, त्यसपछि अझ सस्ता अझ सस्ता छन्। अब तपाईँले के गर्नुहुन्छ, घर ढलान गरेर ठिक्क पार्नु भएको छ, ल ल ल सिमेन्ट ल्याइदियो भन्नुहुन्छ, उसले हालिदिन्छ 50 बोराको एक बोरा हालिदिन्छ, अनि 25 बोराको चाहिँ अर्को हाल्छ। अनि दाम चाहिँ उदयपुरको 900 छ, अर्कोको 650 छ। एउटै एक बोरामै कति फरक हो, 250 फरक हो। अब 100 बोरा भने के हो, हिसाब गर्नु सक्नुहुन्छ कति ठगिँदो रहेछ। मैले खालि उदाहरणमा तपाईँहरूलाई सजिलो गरिदिएको, भोलि घर बनाउनु त तपाईँहरू यहाँ धेरै हुनुहुन्छ, बनाइ पनि राख्नु भएको छ है। 400 आउनु 500 काटेको देख्नु भएको छ, तपाईँ 500को हाल्दै भन्नुहुन्छ, 500 कहिले काट्यो, किनभने टक्क यति लिटर भन्ने पनि आउँदैन, खुद्रा हुन्छ, पैसा दाम पनि त्यस्तै खालको छ प्राइस होइन।
छैन।
किन त्यसरी राख्नुहुन्छ?
हो तपाईँको दाम चाहिँ टक्क 200 300 रुपियाँ 100 रुपियाँ लिटर भएको भए भन्ने
बजारमै छैन नि, 3 रुपियाँ भन्ने त अहिले बजारमै छैन।
छैन। अझ खुद्रा अझ 187 रुपियाँ के अरे 78 रुपियाँ 25 पैसा भन्नुहुन्छ। अब 178 रुपियाँ 25 पैसा त त्यो 500 तिर्दा पनि तपाईँ हिसाब कहीँ पनि मिल्दैन। तपाईँले जहिले पनि त्यसैमा के हुन्छ भन्दा हरेक व्यक्तिसँग तपाईँको 1 रुपियाँ 2 रुपियाँ चाहिँ 1 रुपियाँ 2 रुपियाँ तपाईँले हरेक व्यक्तिलाई ठग्नुहुन्छ।
किन त्यसरी तोक्छ भनौँ।
त्यस हुनाले हामीले के भन्नु पऱ्यो भने त्यो डिजिटल मिटर भएको ठाउँमा चाहिँ के हुन्छ भने तपाईँ 500 पहिला सेट गर, 500 पहिला सेट गर, अनि 500 मिटर पुरा हाल्नु। फेरि तपाईँको के गर्छ भने बिचैमा चाहिँ सकिँदा सकिँदै अलिकति पाइपमा त लास्टमा आउँदै रहन्छ। उहाँ मेसिनबाट पाइपमा आउने बिचमा त तपाईँको कम्तीमा 200 ml तेल हुन्छ। त्यो 200 ml तेल चाहिँ के गर्नुहुन्छ, लक गरिदिन्छ होइन। तपाईँको त्यहाँ मिटर अफ भएपछि पनि तपाईँको त्यो त्यहाँ आउँछ त्यो पाइपमा कुचुन्जेल त तेल त हुन्छ नि, त्यो त अब तिमीहरूले खायो। त्यस हुनाले हामी हरेक दिनमा जतिचोटि कारोबार गर्छौँ त्यसमा अधिकांशमा ठगिएको 80%, मैले 100% भन्दिनँ, हामी 80% ठगिएको छौँ। त्यस हुनाले त्यो हामी यो क्लासमा आउनुको अर्थ के हो भने कम्तीमा यसमा अलिकति चाहिँ यहाँबाट गएपछि चाहिँ त्यो कुरो चाहिँ अलिकति घटाउँ, एकचोटि घटाउँ, दुईचोटि घटाउँ, हामी अभियानको रूपमा गरौँ। यसरी चाहिँ पसलहरूलाई पनि हेरौँ, हामीले अनुगमन आफै अनुगमन गर्न पनि सकिन्छ। यति भइसकेपछि त धेरै कुराहरू बुझिन्छ नि त, अनुगमन गर्न सकिन्छ होइन। तपाईँको चाहिँ यसको एमआरपी खै, तपाईँ के आधारमा बेच्नुहुन्छ, खै यसको मूल्य कति हो भनेर सोध्न सक्नुहुन्छ होइन।
अब सरकारी निकाय डिडिसीले उत्पादन गरेको पनिरमा अब त्यो म्यानुफ्याक्चरिङ डेटै छैन, केमा सिल गरेको छ, म्यानुफ्याक्चरिङ डेटै छैन।
त्यो चाहिँ कम्प्लेन गर्नुहुन्छ, तुरुन्तै लेखेर तपाईँले फोटो खिचेर एउटा फोटो खिचेर हालिदिन्छ। अहिले त सजिलो पनि छ, तपाईँ मोबाइलले फोटो खिच्नुहोस्, तलतिर लेखेर हालिदिइहाल्छ।
सरकारको निकायले जब
नेग्लिजेन्स हो कि त्यो त त्यो जानी जानिकन के भन्छ होइन, नेग्लिजेन्स गरेको हो, त्यो चाहिँ गर्न सकिन्छ। यसरी धेरै कुराहरू।
कम्प्लेन कहाँ गर्ने अरे?
हजुर, ए त्यो डिडिसीको कम्प्लेन
कम्प्लेन कहाँ गर्ने? सबै कुराको कम्प्लेन।
के को भन्नुभयो? अहिले तपाईँले हरेक अफिसको वेबसाइट पाइन्छ, तपाईँले अफिस घरैबाट मोबाइलबाट पनि तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। फोटो खिचेर यस्तो यस्तो देखियो, यस्तै हुन्छ भनेर लेख्यो भने पुगिहाल्छ। मिडियामा पनि जान सकिन्छ। मिडियाभन्दा सरकारी निकायमा नियमबद्ध रूपमा जानुभयो भने अझ राम्रो हुन्छ, किनभने तुरुन्त आएर एक्सन गर्छ नि त। अर्को कमसल उपभोग्य वस्तु सेवा प्रयोगबाट कुनै हानि नोक्सानी भयो भने यस्तो यस्तो हानि नोक्सानी भयो क्षतिपूर्ति पाऊँ भनेर कम्प्लेन गर्न सकिन्छ। अनि दर्ता गरेको व्यवसायबाट मात्रै काम गरौँ र उपभोक्ता हित विपरीत हुने कुरो कुनै पनि कुरो थाहा पायो भने तपाईँ हामी यतिजना छौँ, यी कुराहरू यसरी छलफल गरिसकेपछि यो त उपभोक्ताको अधिकारभित्रको कुरो, यो उपभोक्ताको हितलाई यसले अहित गर्छ, यसले स्वास्थ्यलाई प्रतिकूल असर गर्छ, यसले मानसिक असर गर्छ, शारीरिक असर गर्छ भन्ने कुरा, नकारात्मक असर गर्छ भन्ने कुरो थाहा छ भनेदेखि त्यसलाई तपाईँहरू सबैले सचेत नागरिक भएर त्यसलाई के गर्नुपर्छ, यसो गर्नुहुन्न भन्नु सक्नु पर्यो। भनेपछि अब मैले तपाईँहरू सबैलाई यो 2 घन्टासम्म हामी मसिनो गरी छलफल गऱ्यौँ, धेरै कुराहरू सेयर गऱ्यौँ। कति बुझ्यो कति बुझ्यो, बुझेको जतिलाई प्रयोग गरिदिनु होला, नबुझेकोलाई फेरि पनि हल्ला गरौँला। यति भनेर मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ।